ए
लाइन आयो, लाइन आयो।
हँ? त्यो माथिको कहाँ आउँछ छैन क्या। ल गाइस है, अब एकछिनमा लाइभ सो सुरु हुन्छ है। यो म्यान, हाई हेलो नमस्ते सबैजनालाई। म हो तपाईँको होस्ट अनि the rocking the handsome दोस्त Ajit Gurung. Welcome back to my channel Kancha Rocks. So guys, म चाहिँ सोमा जाँदैछु। आज कुइमेमा हो, त्यही भएर म हिँड्दै जाँदैछु, किनकि कुइमे बिरटामै पर्छ, भेरी नजिक फ्रम my home, त्यही भएर है त गाइजहरू। यो म्यान, ल गाइज, म चाहिँ आइपुगेको अवस्था अहिले चाहिँ है।
लाइन आयो।
ल गाइज है, अब एकछिनमा लाइभ सो सुरु हुन्छ है। ओके गाइज, मेरो चाहिँ ब्रेक टाइम भयो, भर्खरै चट्ट लगाएर ब्रेक भयो। एउटा गेस्टले चाहिँ गाउँछ भन्दैछ, हेरौँ है के कसो हुन्छ। ल है त, रोशनी रेडी होइन? ल हाई गर मेरो भ्लगमा। ल गाइज, रोशनीले गीत गाउनु गइरहेको छ यहाँ।
मेरो पनि सब्सक्राइब गर्नुपर्छ।
के हो च्यानलको नाम?
श्रेष्ठ।
हँ?
श्रेष्ठ।
श्रेष्ठ। ओके वेल, सबैजनालाई स्वागत छ फेरि पनि कुइमे फास्ट फुडमा र हाम्रो समक्ष स्टेजमा अहिले हुनुहुन्छ रोशनी श्रेष्ठ। प्लिज सबैले बिग ह्यान्ड ताली बजाइदिनु होला। ओके, सो वेल, उहाँले चाहिँ तपाईँहरूको समक्ष एउटा प्रस्तुति दिन गइरहेको छ। So I hope you guys gonna enjoy this song र लभ माया दिनु होला, ताली बजाइदिएर साथ दिनु होला। आउँछ भने सँगसँगै गाउँदा पनि हुन्छ। Here we go. Ready? अलिक तल गर्छु। Okay, well, Roshni, good luck. Good luck. ल रोशनीले गीत गाउन लागिरहेको छ गाइस चाहिँ है। यहाँ लिरिक्स हेर्दै गएको छ है। Nice voice. Nice है, नाइस गाइजहरू। गिटार पनि बजाउँदो रहेछ यार आफै। ल गाइस है, कपिराइट लाग्छ, फुल सङ हाल्न मिल्दैन। नाइस नाइस नाइस। अरू अरू गाउने हो?
गाउँछु न त।
गाए हुन्छ, राम्रै गाउँदो रहेछ। Nice nice. ल हाम्रो अर्को भाइ आएको छ। भाइको नाम? मेहोङ लामा। भाइकोले अब खतरा गीत गाउनेवाला छ यहाँ है। ल ल है, खतरा भाइले चाहिँ गाइरहेछ अहिले।
Nice, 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 nice.
Thank you.
वाह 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 वाह, दामी दामी।
ल, अब चाहिँ लास्ट सङ है, अब अलि मन पर्नु होला है।
खतरा बोल्छ यार भाइ त। Thank you so much, thank you so much हजुर, धन्यवाद। ल गाइजहरू, अब लाइभ इन्ड भयो है, थाकेँ यार। यो म्यान, ओके, म चाहिँ घर आइपुगेको छु गाइज है। अनि आज धेरै नै खतरा सो हानियो, रमाइलो भयो, धेरै नाचगान भयो आजको सोमा चाहिँ, रमाइलो भयो है। अनि म चाहिँ यतै प्याक गरेर लिएर आएर थुक्पा खान लागेको, एज अलवेज थुक्पा। यो म्यान। ल, गुड नाइट आजको लागि सबैजनालाई। Thank you so much for watching this vlog. Do like, comment, share and subscribe my channel Kancha Rocks. See you until next time with next vlog. Boom.
The next day.
Yo, good morning guys. भर्खरै जिमबाट फर्केको है। मैले चाहिँ फुटसाल हाम्रो 1 मन्थको ओभर भयो। अब चाहिँ जिम जोइन गर्दैछु। जे जस्तो गरेर पनि आफूलाई फिट राख्नुपर्ने हुन्छ नि त है। सो त्यही हो, म चाहिँ बुल्स जिम जोइन गरेको छु अहिले चाहिँ। सो रमाइलो भयो आफ्टर अ लङ टाइम। मेरो पुरानो पहिला मैले जहाँ गर्थेँ त्यहीँ आएर पहिला पहिलाको भाइहरू स्टिल रहेछ जिममै। हाम्रो ट्रेनर भाइ भयो है। सो एकदम रमाइलो भयो। अनि हाम्रो म्यानेजर बहिनी भयो, सबै त्यहीँ रहेछ। अनि मलाई देखेर क्या खुसी भइरहेको क्या भाइहरू, भाइ बहिनीहरू। ओ दाइ फेरि आउनुभयो, तपाईँ कहाँ हराउनु भएको थियो भन्ने। र त्यही गाइज, गुड मर्निङ। Let's see आजको दिनले कान्छा रक्सको लागि के कसो कतिको रमाइलो लिएर आएको छ। यो म्यान दाउरी बजेर फेरि जुन भ्लगमा पनि ल हेरौँ आजको दिन के कसो हुन्छ, जुन भ्लगमा पनि त्यही भन्छ भन्छ यार। तर त्यही हो गाइज, त्यही भएर आज मैले let's see आजको दिनले कतिको रमाइलो लिएर आएको छ कान्छा रक्सलाई भन्छु है। यो लौ त हामी चाहिँ हस्पिटल जाँदै दुदुबालाई लिएर चट्ट लगाएर हल्का चेकअपको लागि है। हरियो खर्का विथ हाम्रो गैया दाई। लाइन यति लामो छ गाइज यहाँ। हाम्रो दुदुबा चाहिँ त्यहाँ बसिराख्नु भएको छ है। हरियो खर्का गाइजहरू। Okay guys, back to home भइसकेको अवस्था। अब चाहिँ हल्का म्युजिक प्र्याक्टिस गर्ने, त्यसपछि आज पनि सो छ मेरो। हिजो पुइमेको सो भ्यायो, आज चाहिँ लेक साइड ग्राभिटीमा हो। एउटा सानो गीत सुनिदिउँ न त है, यसो प्र्याक्टिस गर्दा गर्दा। कुन गीत सुनिदिउँ त भने, तर कुन गीत गाऊँ गाइज? ओके। ल, यो सुनिदिउँ न त है। आँखामा तिमीलाई पाउँछु म धेरै धेरै, सपनीमा तिमीलाई पाउँछु निन्द्राभरि, आँखामा तिमीलाई पाउँछु म धेरै धेरै, सपनीमा तिमीलाई पाउँछु निन्द्राभरि, जलाई आफूलाई देखाउन म सक्दिनँ, जलाई देखाउन म सक्दिन माया तिमीलाई गर्छु म धेरै धेरै माया तिमीलाई गर्छु म धेरै धेरै। I love this song so so much है। नवीन के भट्टराईको एकदमै दामी लाग्छ मलाई गीत चाहिँ। त्यही गाइस, म चाहिँ हल्का प्र्याक्टिस गर्दैछु। अब गीत गाएर हाल्न पनि मिल्दैन युट्युबमा होइन, कपिराइट लगाइहाल्छ। कपिराइट लगायो भने बर्बाद हुन्छ। त्यसलाई काटी काटी हाल्नुपर्छ यसो मिलाएर। त्यही गाइस, आजको दिन चाहिँ त्यस्तै भयो, खासै के भएन। आजभोलि चाहिँ हल्का रेनी सिजन भयो, पानी पानी पर्ने टाइपको है। अब यो पानी बर्खा लाए जस्तै भयो। अनि त्यही हो गाइस, अब भरे सोमा के कसो हुन्छ, कतिको रमाइलो हुन्छ, let's see. पानी नपर्दै हुन्थ्यो है। अनि त्यही हो, अब त्यो सो गरेपछि भ्लग पनि त्यति मजाले गर्न नपाउने। अब दिनभरि यस गीतहरू प्र्याक्टिस गर्न पर्ने हुन्छ, नयाँ गीतहरू, पुरानो गीतहरू है, आफूलाई आउने गीतहरू पनि भयो। बेसिकली कस्तो हुन्छ भन्दाखेरि अब ट्र्याकमा गाउने भयो, जस्ट गीत धुन याद गर्ने, लिरिक्स याद गर्ने अनि गाइदिन हुन्थ्यो। तर हामी चाहिँ as a solo artist भएपछि लुपिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि गिटार कर्ड्सहरू कस्तो रिदम हाल्ने, हल्का लिडिङहरू कस्तो राख्ने सिक्ने, लिरिक्स याद गर्न पर्यो, गीत याद गर्न पर्यो, अनि गाउने स्टाइलहरू हल्का भिन्नै गर्न पर्यो। ओरिजिनल जस्तो छ त्यस्तै गाएर भएन, हल्का स्टाइलिस तरिकाले आफ्नो वेमा गाउन पर्ने हुन्छ है, अलि रमाइलो तरिकामा हुन्छ कि कसैले इम्प्रोभाइज गरेर हुन्छ है। सो अब सोमा गाउँदा 5 मिनटको गीत सुनिन्छ, 4-5 मिनटको, तर प्र्याक्टिस गर्दा दिनै लाग्छ कि एउटा गीतलाई। सो त्यही भएर पनि भ्लगहरू मजाले गर्न पाएन। तर त्यही हो गाइज है, कतिपयजनालाई फेरि कोठामा दिनभरि कोठा बस्छ, के गर्छ जस्तो लाग्छ र जस्तै हो, भिडियो एडिट गर्ने अनि म्युजिक सिक्ने बेला लास्ट टाइम लाग्छ, यताउताबाट डिस्टर्ब आउनु भएन, एकदम शान्त भएर आफ्नो म्युजिक सिक्ने, प्र्याक्टिस गर्ने, त्यही हो। अनि मेरो ओरिजिनल सङ पनि छ गाइज है, पाँच छवटा गीत मेरो छ। होपफुली यो इयर चाहिँ मैले एउटा दुइटा गीत झिक्ने प्रयास गर्दैछु के अरे, let's see के कसो हुन्छ है। सकेसम्म यसो बजेट मिलाएर चट्ट लाएर रेकर्डिङ गर्ने प्लानिङमा छु, हेरौँ कस्तो हुन्छ। अनि यप, मेरो ओरिजिनल सङ आउँछ भेरी भेरी सुन है। सो यो भनेको नि कति भइसक्यो होला, तर यो इयर चाहिँ म स्योर झिक्छु होला, होला होइन, झिक्छु यार म यो इयर त साँच्चै हो। हल्का हल्का सुनाऊँ मेरो ओरिजिनल सङ गाइजहरू, थुप्रै छ है, म कति कुन चाहिँ सुनाऊँ? तिनवटा चाहिँ मेरो लगभग एकदम कम्प्लिट टाइपकै छ। अनि अझै तिन चारवटा छ, उनीहरू चाहिँ हाफ वे, हाफ वे, हाफ वेमा छ है। सो के सुनाउने हो र यार? होइन यार, सिधा सिधा झिक्न पर्ला है, सिधा ट्याक्कै। कि सुनाइदिउँ? कस्तो भएको मेरो दिमाग नि। ल, एउटा चाहिँ हल्का यस्तो छ, मैले यो चाहिँ टिकटकमा पनि हल्का यसको मुखडा चाहिँ हालिदिइसकेको थिएँ, यो चाहिँ कम्प्लिट भइसकेको छ यो सङ चाहिँ है। ब्याक स्टोरी कस्तो छ भन्दाखेरि यो गीतको चाहिँ, this song is all about एउटा राम्री केटी मन परेको, आफूलाई एकदम राम्रो लागेको। सो त्यही आफूलाई मनपर्ने केटीको वर्णन गरेको छ गीतमा चाहिँ नै। तिम्रो मुहार, तिम्रो श्रृङ्गार, चन्द्रमा पनि जाओस् पार। तिमी हुँदा संसार यहाँ हल्का यस्तो यस्तो खालको छ यो गीत चाहिँ। यो चाहिँ हल्का सेमी क्लासिकल वेमा छ है। सो त्यस्तो त्यस्तो छ। अगाडिको लाइनहरू पनि एकदमै मिठो छ यो गीतको। सो यो छ एउटा। अनि अर्को चाहिँ यो चाहिँ मैले पहिल्यै पहिल्यै झिकेको गीत, झिकेको त छैन, जस्ट लेखेको गीत हो, बनाएको गीत हो भनौँ न। So lyrics writing plus composing, music, everything मैले आफै गरेको हो, मेरो आइडिया छ। सो यो चाहिँ मेरो बिहे नहुँदैफेरिको गीत है। यो चाहिँ मेरो म सिङ्गल हुने बेला लेखेको गीत हो यो। म त तिम्रै हुँ भन्ने गीत हो यो गीतको नाम चाहिँ, म त तिम्रै हुँ है। कसरी भन्नु हो मेरो जिन्दगीका भाकाहरू, कसलाई सुनाउनु हो मेरो जिन्दगीका राहहरू। म त तिम्रै हुँ, तिम्रो लागि नै के गर्नु तिम्रो हुनलाई। म त तिम्रै हुँ, तिम्रो लागि नै के गर्नु तिम्रो हुनलाई। बेसिकली यो गीत चाहिँ गिटार भन्दा पनि केसियोमा छ है। कसले देख्यो र एकान्तमा बसी मलाई आँसु बहाएको, यो मुटु कति कमजोर रहेछ, यसले पनि मलाई रुलाएको। माया निष्ठुरी किन लाएको, जब जान थियो छोडी तिमी किन आएको? यस्तो यस्तो खालको छ है। यो गीत चाहिँ मैले पहिल्यै कम्प्लिट गरेको, झिक्न मात्रै झिके छैन। मैले फर्स्ट ड्रप गरेँ भने यो गीत ड्रप गर्छु होला है, किनकि मेरो फर्स्ट कम्पोज थियो त्यही भएर। अनि अर्को गीत चाहिँ यो है, यो पनि कम्प्लिट भइसक्यो ल गाइजहरू। थुप्रै छ क्या मेरो कम्प्लिट भएको गीतहरू जस्ट, तर यस्तो छ यो चाहिँ। अघि नैको गीत चाहिँ केसियोमा एकदम दामी सुनिन्छ है गाइस, टिङ डिङ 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 खालको म्युजिक छ। ओके, सो यो गीत चाहिँ लाइफको कुनै मोडमा हामीलाई कस्तो कस्तो मान्छेहरू भेटिरहेको छ नि त, तर कुनै कुनै मान्छेहरू एकदम स्पेसल हुन्छ, जसलाई हामीले कहिले बिर्सिन सक्दैन। यो गीत चाहिँ मैले रिसेन्टली रिसेन्टली लेखेको है, तर कम्प्लिट भइसकेको अवस्था छ है। Yes, this is also a love song, तर हल्का पप रक वेमा है। तिमीलाई देखेपछि मलाई यस्तो लाग्यो कि संसार तिमी हौ। तिमीलाई भेटेपछि मलाई यस्तो लाग्यो कि माया तिमी हौ। जीवन माया तिमी मेरो, तिमीलाई देखेपछि मलाई यस्तो लाग्यो कि संसार तिमी हो। ओके, यस्तै यस्तै खालको छ, तर म कम्प्लिट गीत चाहिँ नगाम होला अहिले, किनकि गीत रिलिज भएपछि फेरि मजा आउँदैन नि त, जति हेरिसकेको छ भने तपाईँहरूलाई। सो तर ड्रम यो गीत चाहिँ हल्का खत्रै जान्छ यो, यसमा चाहिँ high pitch, low pitch, इन्डिङमा up सबै जान्छ। मैले सब सोचिसकेको छु कसरी गर्ने, के गर्ने, तर मेरो आइडियाहरू रेकर्डिङ गर्ने हाम्रो म्युजिसियनहरूलाई पनि सुनाउनु पर्ने हुन्छ नि त, मलाई यस्तो खालको म्युजिक चाहियो भनेर। सो हल्का टाइम लाग्छ होला, के कसो लाग्छ। अनि त्यही हो गाइस, मैले चाहिँ कस्तो सोचेको थिएँ भने त 10-12 वटा गीत सँगै एल्बम जसरी झिकौँ जस्तो लागिरहेको थियो, तर let's see के कसो हुन्छ है। त्यही हो गाइस, कान्छा रक्सको म्युजिक आउँछ यो इयर चाहिँ। सो सबैजना प्लिज धेरै गरेर बसिदिनु होला है त, यो म्यान भन्दै अब जानुपर्ने हुन्छ लेकी side for this show. यो म्यान, अब भ्लग राम्रोसँग इन्ड गर्न सकेन भने यताउता माफ गरिदिनु होला आजको दिनको, किनकि त्यहाँ सो गरेपछि यस्तो थाक्छ, अनि फेरि त्यहीँ के कसरी इन्डिङ भइहाल्छ थाहै हुन्न क्या। मेरो पुरानो पुरानो भ्लगमा हेर्नुभयो तपाईँहरूले, खाँदा खाँदा गाँदा गाँदा भ्लग इन्ड भइहाल्छ भन्दै त्यही हो गाइजहरू। ल बाई बाई, बुम। यो गाइस, म फेरि लेक साइड आइपुगेको छु। आज चाहिँ ग्राभिटीमा सो रहेको छ। ल हेर, यस्तो छ यहाँको भाइब्स, अहिलेको अवस्था है, इभिनिङ टाइम यो म्यान। गर्दै हुन्छ। One, two, check. One, two, check. म त मार्नै बिर्सिरहेको। ल है गाइस, अब हाफ टाइममा भेटौँ ल। टिकटकमा आउनु होला लाइभ। ल guys, break time, fruit salad time.